नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ बाँडफाँड भएको थियो, फाइनल्ली चाहिँ यो हाम्रो डिम्याटमा आइसकेको छ र यो कम्पनीको चाहिँ अब हाम्रो पोर्टफोलियोमा आइसकेपछि यो कम्पनीको चाहिँ कारोबार कहिलेदेखि हुन सक्ला र यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज कतिसम्म हुन सक्नेछ र यो कम्पनीको चाहिँ हामीले बोनस पाउन सक्ने सम्भावना कतिको रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा चाहिँ यसलाई सेल गर्दाखेरि ठिक होला, सोको बारेमा चाहिँ आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। र यो कम्पनीको चाहिँ अधिकतम मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला र सानवी इनर्जी लिमिटेड चाहिँ कस्तो कम्पनी रहेको छ र यसले चाहिँ हामीलाई कस्तोसम्म रिटर्न दिन सक्नेछ, सोको बारेमा चाहिँ भिडियोको आज विविध पक्षमा रहेर प्रश्न हामी छलफल गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू क्विक पाउन सक्नुहुनेछ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाम्रो फाइनल्ली चाहिँ हाम्रो लामो समयको प्रतीक्षापछि चाहिँ यो हाम्रो डिम्याटमा आइसकेको छ र यो कम्पनीले चाहिँ आफ्नो डिम्याटमा आइसकेपछि तपाईँले चाहिँ मेरो सेयरको चाहिँ पोर्टफोलियोमा गएर चेक गर्न सक्नुहुनेछ र यो चाहिँ अहिले बेलुका 9 बजेतिर चाहिँ आएको छ र तपाईँको खातामा पनि अलरेडी आइसकेको होला। यदि आएन भने पनि भोलि बिहानसम्ममा चाहिँ आइ नै सक्छ। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ आफ्नो चुक्ता पुँजी करिब 88 करोड रुपियाँ रहेको छ भने यसले करिब 43% बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो र यसमा चाहिँ अब प्रोमोटरहरूको 56% र त्यसै गरी चाहिँ पब्लिकहरूको चाहिँ 43% चाहिँ यसको सेयर संरचना रहनेछ र यसले पनि करिब ठुलै मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि 37,90,000 कितामध्ये चाहिँ यो कम्पनीको करिब 8,80,000 किता चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो भने बाँकी भनेको करिब 24,15,000 चाहिँ यो कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी 2,91,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो र त्यसै गरी म्युचुअल फन्डको निम्ति चाहिँ करिब 1,45,500 किता र त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 58,200 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ 2011मा स्थापना भएको कम्पनी रहेको छ भने यो कम्पनीले चाहिँ विशेष गरी इलाम जिल्लामा जोगमाई खोला साना जलविद्युत निर्माण गरिरहेको छ, जुन चाहिँ 7.6 मेगावाटको रहेको छ र जुन चाहिँ करिब 1 अर्ब 57 करोड चाहिँ यो कम्पनीको लागत रहेको छ भने प्रति मेगावाट लागत चाहिँ करिब 20 करोड 69 लाख रुपियाँ रहेको छ। र त्यसै गरी चाहिँ यसले चाहिँ जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट पनि निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 5.2 मेगावाटको रहेको छ। यो क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट भनेको चाहिँ एउटा हाइड्रो पावरबाट जुन पानी निस्किन्छ त्यो पानीमा फेरि अर्को एउटा चाहिँ आयोजना चाहिँ निर्माण गरिन्छ, जसलाई चाहिँ हामी क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट भन्छौँ, जसको लागत चाहिँ करिब 1 अर्ब 91 लाख रहेको छ भने प्रति मेगावाट लागत भनेको 19 करोड 40 लाख रुपियाँ रहेको छ। हाइड्रो पावरमा चाहिँ प्रायः जस्तो यो चाहिँ लागत चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्छ, किनकि 20-21 करोड प्रति मेगावाट लागत भनेको चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो मान्ने गरिन्छ भने चाहिँ 25, 26, 27 करोड चाहिँ प्रति मेगावाट लागत भनेको चाहिँ प्रायः जस्तो हाइड्रो पावरमा चाहिँ महँगो मान्ने गरिन्छ। जति प्रति मेगावाट लागत चाहिँ सस्तो पऱ्यो कम्पनी त्यति नै राम्रो भनेर चाहिँ हामी मान्ने गर्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्जको बारेमा र यो कम्पनीको ओपनिङ रेन्जको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको नेटवर्थको आधारमा चाहिँ नेपालमा चाहिँ जहिले पनि ओपनिङ रेन्ज तोक्ने गरिन्छ र यो कम्पनीले निष्कासन गरेको जुन आइपिओको विवरण पुस्तिका अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ रहेको थियो भने सोको 3 गुणाले हुन आउने करिब 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ तपाईँले चाहिँ ओपनिङ रेन्ज चाहिँ पाउनुहुनेछ। 120 रुपियाँदेखि 360 रुपियाँसम्म यो कम्पनीको ओपनिङ रेन्ज पाउनुहुनेछ भने यदि पहिलो दिन पोजिटिभ सर्किट लागेको खण्डमा त्यसमा 36 रुपियाँ जोडेर करिब 396 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ तपाईँले यसको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ र यो कम्पनीको चाहिँ त्यसपछि बिस्तारै चाहिँ यसको मूल्य बढ्दै जाने वा घट्दै जाने चाहिँ हुनेछ। र यसको इपिएसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 17 रुपियाँ 3 पैसा रहेको छ।
जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ भने हाइड्रो पावर सेक्टर कम्पनीमा प्रति सेयर आम्दानी चाहिँ 17 रुपियाँ भनेको एकदम राम्रो कम्पनीहरूको मात्र हुने गर्दछ। धेरै न्यून कम्पनीहरूको मात्र हाइड्रो पावर सेक्टर कम्पनीको चाहिँ 10 रुपियाँभन्दा माथि इपिएस हुने गर्दछ भने प्रायः जस्तो कम्पनीहरूको चाहिँ नेगेटिभमा हुने गर्छ भने 1-2 रुपियाँ हुने गर्छ र यो कम्पनीको 17 रुपियाँ इपिएस भनेको एकदम राम्रो रहेको छ, जस कारणले गर्दाखेरि यो कम्पनीले चाहेको खण्डमा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस वितरण गर्न सक्ने क्षमता पनि यो कम्पनीको चाहिँ रहेको छ। अब बोनस वितरण गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ कम्पनीको सञ्चालक समितिमा भर पर्ने गर्छ, तर यो कम्पनी चाहिँ ले चाहेको खण्डमा चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ केही मात्रामा चाहिँ बोनस वितरण गर्न सक्ने सम्भावना पनि रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्न पनि मिल्ने खालको कम्पनी चाहिँ रहेको छ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ बजारमा कति मूल्य पुग्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ हामीले पहिला सेयर सप्लाईको रूपमा हेर्नुपर्ने हुन्छ। यस कम्पनीले करिब 37,90,000 किता चाहिँ निष्कासन गरेको छ, जसमा सबै बजारमा चाहिँ हाम्रो आउँदैन सप्लाईको रूपमा। 37,90,000 मध्ये बजारमा चाहिँ ट्रेडेबल रूपमा चाहिँ आउने सप्लाईको कुरा गर्ने हो भने 8,80,000 जुन आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको छ लोकल पिपुलहरूको निम्ति, त्यो करिब 3 वर्षको लकिङ पिरियड हुने गर्छ, त्यो आउँदैन। त्यसपछि जुन 1,45,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको छ, त्यो पनि चाहिँ हाम्रो बजारमा 6 महिनाको लकिङ पिरियड हुने कारणले गर्दा आउँदैन। र त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूको निम्ति चाहिँ यो कम्पनीले करिब 58,200 किता चाहिँ निष्कासन गरेको छ र कम्पनीको कर्मचारीहरूलाई पनि करिब 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्छ। त्यस कारणले गर्दा उहाँहरूको सेयर पनि त्यो बजारमा चाहिँ तत्काल आउँदैन। हाम्रो बजारमा चाहिँ आउने भनेको चाहिँ फरेन इम्प्लोइलाई निष्कासन गरेको करिब 2,91,000 किता र त्यसै गरी चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन भएको करिब 24,15,000 किता टोटल गर्ने हो भने चाहिँ करिब तपाईँको यसको यो 29 के अरे हाम्रो 24 लाख किता र त्यसै गरी चाहिँ यो 2,91,000 किता चाहिँ मात्र हाम्रो बजारमा चाहिँ ट्रेडेबलको रूपमा चाहिँ आउनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ एकदम ठिकठाकै रूपमा चाहिँ यसको बजारमा चाहिँ त्यस्तो धेरै चाहिँ सप्लाईको रूपमा चाहिँ आउने सम्भावना चाहिँ एकदम कम नै रहेको छ र जस कारणले गर्दाखेरि हामीलाई यो कम्पनीलाई चाहिँ मिड क्यापको कम्पनीको रूपमा चाहिँ हामीले चिन्न सक्दछौँ र कम्पनीको चाहिँ सेक्टर अनुसार चाहिँ यसको मूल्य फरक फरक हुने गर्दछ र विशेष गरी चाहिँ इन्सुरेन्स सेक्टरको, माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको बजारको मूल्यहरू चाहिँ अलिक धेरै हुने गर्छ भने हाइड्रो पावर सेक्टर कम्पनीको मूल्यहरू चाहिँ एकदम हल्का थोरै हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यो हाइड्रो पावर सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले गार्जियनहरू जस्तो चाहिँ एकदम 20,000 25,000 पुग्छ भन्ने यसबाट आशा नराख्नु होला। तर पनि यो कम्पनीको चाहिँ न्यूनतम पनि यसको चाहिँ करिब 600 देखि 800 रुपियाँसम्म चाहिँ प्रति किता चाहिँ पुग्न सक्ने चान्स रहेको छ र त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरा चाहिँ यो कम्पनीको चाहिँ अब हामीले बजारमा चाहिँ यसको लगानीकर्ताहरूले कुन मात्रामा चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्नुहुनेछ र त्यसै गरी चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँको यो ठुला बिग प्लेयरहरूले चाहिँ यो कम्पनी खरिद गर्नमा कतिको इच्छुक देखाउँछन् त्यसले पनि यसको चाहिँ बजारमा चाहिँ ठुलो मात्रामा चाहिँ प्रभाव पार्ने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि यो कम्पनीको चाहिँ आइपिओ परेको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ केही मात्रामा चाहिँ होल्ड गर्नुहोला र यसलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि होल्ड गर्नुहुनेछ र तपाईँलाई यदि सर्ट टर्म रूपमा सेल गर्न मन लागेको खण्डमा चाहिँ एटलिस्ट पिकमा पुगेको बेला बेच्नुहोला, म जहिले पनि भन्ने गर्छु। र सप्लाई हेर्दै गर्नुहोला र यसमा जति सर्किट लाग्दै जान्छ, सर्किट लागेर यदि तपाईँको 8,000 10,000 भन्दा माथि सप्लाई आउन थाल्यो भने त्यो बेलामा चाहिँ हेर्नुहोला र जब पोजिटिभ सर्किट लाग्दै गएर जब माथि पुग्छ त्यतिखेर बेच्नुहोला। जब झर्न थालिसकेपछि फेरि लगातार मात्रामा चाहिँ नेगेटिभ सर्किट चाहिँ लागिरहन्छ। यो कम्पनीको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा करिब 37 लाख किता चाहिँ यसले चाहिँ निष्कासन 37,90,000 किता निष्कासन गरे तापनि तपाईँको बजारमा आउने भनेको करिब 27.5 लाख किता सेयर मात्र सप्लाईको रूपमा आउने गर्छ, त्यस्तो धेरै पनि आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ केही मात्रामा चाहिँ यसलाई राम्रोसँग होल्ड गरेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ अझ बढ्न सक्ने सम्भावना चाहिँ हुनेछ। तर सम्पूर्ण निर्णय चाहिँ बजारले नै निर्णय गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बजारलाई नै छोडिदिनु एकदम उपयुक्त हुनेछ। तर जहिलेसम्म चाहिँ हाम्रो लगातार मात्रामा पोजिटिभ सर्किट लाग्छ त्यो अवस्थासम्म चाहिँ हामीले होल्ड गरिरहेको खण्डमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ फाइदा दिन सक्ने सम्भावना चाहिँ रहेको छ। अब जहाँसम्म कुरा गरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको कारोबार कहिलेदेखि हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ नेप्सेमा लिस्टेड हुनुपर्दछ। भर्खर हाम्रो डिम्याटमा आएको छ र सिडिएससीको जुन सफ्टवेयरमा आएको छ, यसले चाहिँ हाम्रो अनलाइन कारोबार गर्ने हो भने चाहिँ यो चाहिँ अब हाम्रो नेप्सेमा पनि लिस्टेड हुनुपर्छ। नेप्सेमा लिस्टेड हुनको निम्ति फेरि हाम्रो केही दिन लाग्नेछ। यदि फास्ट काम गरेको खण्डमा चाहिँ तपाईँको 1-2 दिनमा पनि लिस्टेड हुन्छ भने तपाईँको ढिला काम गरेको खण्डमा चाहिँ केही समय पनि लाग्ने गर्छ। आशा गरौँ कम्पनीले छिटै लिस्टेड हुनेछ र लिस्टेड भएको भोलिपल्टदेखि नै कारोबार हुनेछ। यदि यो कम्पनीको चाहिँ हाम्रो भोलि शुक्रबार, पर्सि शुक्रबारसम्म यदि लिस्टेड भएको खण्डमा चाहिँ आइतबार कारोबार हुनेछ भने त्यसै गरी चाहिँ आइतबारसम्ममा चाहिँ यो कम्पनीको यदि हाम्रो नेप्सेमा चाहिँ लिस्टेड भएको खण्डमा चाहिँ हामीले यो कम्पनीलाई सोमबारदेखि चाहिँ कारोबारमा चाहिँ ल्याउन सक्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब योले चाहिँ 2-3 दिन चाहिँ तपाईँले अझ प्रतीक्षा गर्नुपर्ने हुनेछ र त्योसम्म चाहिँ तपाईँले सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ यदि होल्ड गर्नुभएको छ भने यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोला, जुन मैले अघि तपाईँलाई भन्ने गरेको थिएँ। यो कम्पनी चाहिँ यदि तपाईँलाई सर्ट टर्म रूपमा चाहिँ सेल गर्नु छ भने एटलिस्ट तपाईँले चाहिँ प्रत्येक दिनको चाहिँ जुन सेयर सप्लाई हुन्छ 2-4 दिन चाहिँ हेर्नु पर्दैन प्रायः जस्तो, किनकि 2-4 दिन नेपालमा चाहिँ प्रायः जस्तो पोजिटिभ सर्किट लागि नै रहन्छ। त्यस कारणले गर्दाखेरि जब 200-300 किता, 400-500 किता, 500-600 किता, 1000, 1200, 1300, 1500 कितासम्म पनि तपाईँको सप्लाई आइरहँदाखेरि चाहिँ तपाईँले ढुक्कसँग चाहिँ मजाले चाहिँ होल्ड गरेर बस्न सक्नुहुनेछ भने जब चाहिँ मार्केटमा चाहिँ तपाईँको अत्याधिक मात्रामा चाहिँ 5000, 6000, 8000, 10,000, 15,000सम्म चाहिँ अब सेलरहरूले चाहिँ सेल गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ डेली चाहिँ तपाईँले चाहिँ बिस्तारै चाहिँ विचार गर्नुपर्ने हुन्छ कि यो कम्पनीलाई चाहिँ सेल गर्ने हो कि होल्ड गर्ने हो भन्ने कुरो। र तपाईँको एकचोटि फेरि मूल्य पिकमा पुगेर यदि झरेको खण्डमा चाहिँ तपाईँको लगातार मात्रामा झर्ने सम्भावना पनि हुन्छ, किनकि यसभन्दा अगाडि जुन हाम्रो क्रेस्ट माइक्रोको हेर्ने हो भने, त्यसै गरी चाहिँ हाम्रो ओमेगा थ्रीको हेर्ने हो भने ओमेगा थ्रीको लगातार 3 दिन चाहिँ नेगेटिभ सर्किट लागेको थियो। त्यसै गरी प्योर इनर्जी लिमिटेड कम्पनीको पनि हाम्रो लगातार मात्रामा चाहिँ 2 दिन नेगेटिभ सर्किट लागेको थियो। त्यस कारणले गर्दाखेरि सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ तपाईँ यदिलाई सेयर होल्डर परेको छ भने चाहिँ यसबाट अधिकतम मात्रामा चाहिँ लाभ लिनुहोला। मेरो शुभकामना चाहिँ तपाईँहरूलाई त्यही नै रहेको छ र जति धेरै मात्रामा चाहिँ यसको मूल्य बढ्यो लगानीकर्ताहरूलाई स्वाभाविक रूपमा चाहिँ तपाईँलाई फाइदा हुनेछ र 1000को लगानी चाहिँ एटलिस्ट तपाईँको 8000, 10,000 वा 12,000सम्म पुगेको खण्डमा पनि त्यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा आज यिनै जानकारीहरू रहेको थियो र साथीहरू, तपाईँलाई यो कम्पनीको आइपिओ पऱ्यो कि परेन, कति पऱ्यो, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ र यसको मूल्य कतिसम्म पुग्ने र तपाईँले सेल गर्ने होल्ड गर्ने के निर्णय गर्नुभएको छ कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको प्रतीक्षामा रहनेछु र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।